हेलो गाइज है, फेरि पनि स्वागत छ तपाईँलाई मेरो यो युट्युब च्यानलमा है। आज चाहिँ म आफ्नो गाउँदेखि होइन, राङभाङको यात्रा गर्दैछु। हेरौँ के कस्तो हुन्छ त्यो यात्रामा है, तपाईँहरूलाई म पुरा देखाइदिनेछु है। आन्टीहरू आउनु हुँदैछ यहाँबाट कमानबाट। यो तलको लोकेसन हेर्नु त, वाउ, कति रमाइलो लाग्दो रहेछ है। गाउँको एरियाहरू एकदमै राम्रो छ। आन्टीहरू आउनु हुँदैछ यहाँनिर। यस्तै हो हाम्रो दार्जिलिङ। यहाँनिर चाहिँ पत्ती सायद तौलाहरू हुन्छ होला है। सबैजना भेला भइराख्नु भएको छ यहाँनिर, हेर्नु सक्नुहुन्छ तपाईँहरू। यहाँनिर चाहिँ पत्तीहरू चाहिँ लिएर राख्छ है। अङ्कलहरू त्यहाँ तलबाट स्कुटी लिएर आउनु हुँदैछ। बाटो हेर्नुहोस्, एकदमै रमाइलाग्दो छ है, एकदमै दामी लाग्यो मलाई चाहिँ। अब यहाँबाट तल तपाईँहरूलाई देखाइदिन्छु म भ्यू है। वाउ, नजारा हेर्नुहोस्। त्यो तल चाहिँ देख्दै गरेको चाहिँ के हो भने राङभाङ, अनि त्यो माथिको चाहिँ मगरजुम है। अब म तपाईँलाई तल गएर सबै देखाइदिन्छु है। आउनु हुँदैछ अङ्कलहरू पनि यहाँनिर टक्कै। ओह्रालै ओह्रालो जाँदैछौँ, कमान घारीको बिच बिचबाट बाटो बनिएको रहेछ मजाको है। तपाईँहरूलाई देखाउँदैछु म सबै चिजहरू, हेर्नुहोस् होला मजाले तपाईँहरू। तपाईँहरू पनि घुम्नु आउनु यहाँ होइन, राङभाङ। हेर्नुहोस् यहाँ माथिबाट भ्यू कति रमाइलाग्दो भ्यू देख्दैछ, हेर्नु त। आम्मा, वाउ, मन पऱ्यो मलाई धेरै। काम गर्नेहरू चाहिँ यसरी पत्ती लिएर आउँदो रहेछ है गाडीमै टक्कै। गोलाइहरू चाहिँ एकदमै खतरा गोलाइ छ है, एकदमै सानो सानो गोलाइ छ है। गाडीलाई चाहिँ हाम्रो अगाडिको गाडी जाँदैछ त्यसलाई चाहिँ दुईपल्ट, एकदम दुईपल्टमा मात्रै गोलाइ काट्दैछ। फेरि अगाडि जाँदै ब्याक गर्दै लु हेर्नुहोस् त यहाँ गोलाइ। आम्मामा, गोलाइ चाहिँ एकदम जिरो गोलाइहरू मात्रै छ है। एकदम स्लोली कुदाउनुपर्छ बाइकहरू पनि, एकदम स्लोली बाइक पनि, म त स्पिड कुदाउनै हुँदैन। हेर्नुहोस् गोलाइहरू कस्तो छ। गोला के हो, गोलाइ यहीँ गोलाइ उहीँ गोलाइ यस्तो टाइपको रहेछ बाटो चाहिँ है। तर राम्रो चाहिँ एकदम दामी लाग्यो मलाई, जग्गाहरू चाहिँ मन पऱ्यो पुरा। त्यही हो, कति तौलिने जग्गाहरू, चियापत्ती यसरी मजाले यसरी टिप्छ, अन्त यसरी तौलिएर हाल्छ। टक्क। लु गाइज, यस्तै हो है। अब चाहिँ म राङभाङ जो मेरो डेस्टिनेसन थियो है, त्यहाँ पुग्नु आँटेको छ है। ल, गन्तव्यमा पुग्नु लागेको छौँ है। के कस्तो लाग्यो हेर्नुहोस् होला है। पाखा सबै चाड्दै बाइकमा आइपुगिसक्दै आँटेको छु। यहाँ धेरै होमस्टेहरू पनि रहेछ है, मजाको रहेछ। लु गाइज, अब चाहिँ म आइपुगेँ राङभाङ। हेर्नुहोस् है अब अगाडिको नजाराहरू, पार्कहरू छ यहाँ है। म तपाईँलाई पार्कहरू देखाइदिन्छु। ऊ तल देखाउनुहोस् त गाइज, पार्कहरू चल्दै रहेछ, कन्स्ट्रक्सन चल्दै रहेछ अहिले है। त्यही नै हो यो तल नै अब हामी तपाईँलाई देखाउनु गइरहेको छु त्यो पार्कहरू पुरा। माथितिर यहाँ कन्स्ट्रक्सन चल्दै रहेछ, यहाँ के बन्नु लागेको छ त्यो थाहा भएन है। मजाको हुँदो रहेछ यो। यो अगाडि चाहिँ एकदम एउटा पुल छ है, फेमस ब्रिज, मन्दिर पनि छ यहाँनिर, ओम नमः शिवाय। यो हो फेमस ब्रिज राङभाङको चाहिँ, यसले नै अलिक प्रख्यात गरेको छ। यो मुनि हेर्नु, यहाँ उयोहरू छ, राम्रो छ। के कस्तो लाग्यो तपाईँलाई है, हेरिदिनुहोस्। यो तल पार्क छ, यहाँ टिकट काउन्टरमा पहिले टिकट काटेर जानुपर्छ भित्र। हामी त ज्यादा पसेर होला, हामीलाई त्यस्तो मन छैन। गाइज है, अब मेरो यहीँसम्मको थियो डेस्टिनेसन है, आइपुगेँ म अब है। अब चाहिँ म तपाईँलाई देखाउँछु है यो के कस्तो। यो एउटा फेमस ब्रिज हो है, जो पहिले बनिएको पुरानो कालमा भन्ला जस्तो तपाईँको नि, त्यो त मलाई पनि थाहा भएन है। यो तल चाहिँ तपाईँको टुरिज्म प्लेस, यहाँ तल चाहिँ एउटा सानो पार्क छ है, मिनी पार्क बनाएको छ मजाको।
हेरिसक्नुहुन्छ यहाँबाटै। यहाँभित्र जानुको लागि चाहिँ टिकट पर्छ है। टिकट काउन्टरमा टक्क टिकट काटेर जानुपर्छ। यहाँ तलको नजाराहरू चाहिँ यस्तो छ, हेर्नुहोस्, देखाइदिनुहोस् सबै दर्शकवृन्दहरूलाई। जति पनि दर्शकवृन्दहरू छ, यहाँ तल गएर मजाले देखाइदिनुहोस्। तानसेन यहाँनिर छ है। साथसाथमा यहाँनिर एउटा स्विमिङ पुल पनि छ, सानो स्विमिङ पुल जस्तो। यो एउटा बोटिङ हुन्छ सायद है, बोटिङ गराउँछ होला। अहिले बोट त छैन, एक दुईवटा बोट बाहिर राखिरहेको छ, त्यही कारणले गर्दाखेरि। ल गाइज है, यही नै हो राङभाङको सानो नजारा है। तपाईँलाई के कस्तो लाग्यो है, मेरो च्यानललाई सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनु होला। ओके।